अहिलेको यो वैशाखको पहिलो हप्तादेखि टेम्परेचर एकदम बढिरहेको छ र यो पश्चिमी भागबाट यो बढिरहेको छ र हावा चल्दा पनि एकदम तातो तरिकाले बढिरहेको छ र अहिलेको सम्मको वैशाखको पहिलो हप्तादेखि टेम्परेचर एकदम वृद्धि भइरहेको छ र अहिलेसम्मको आउँदाखेरि हाम्रो चाहिँ वैशाख 11 गतेको टेम्परेचर हामीले मापन गर्ने अनुसार चाहिँ 39.3 डिग्री रहेको छ। हाइएस्ट टेम्परेचर चाहिँ 39.3 डिग्री रहेको छ। हाम्रो अहिलेसम्मको मापन गरे अनुसार चाहिँ 11 गतेको चाहिँ सबैभन्दा हाइएस्ट अहिलेसम्मको चाहिँ 39.3 डिग्री रहेको छ।
विगत वर्षमा पनि गर्मी भयो। 2023 अधिकतम गर्मीको त्यो वर्ष थियो। अब 2024 फेरि अधिकतम हुन्छ, 2025 फेरि अधिकतम हुन्छ। अहिलेको सिनेरियो हेर्दाखेरि हरेक वर्ष चाहिँ गर्मी बढ्दै आइरहेको देखिन्छ। तर पोहोर चाहिँ योभन्दा अलिकता पछाडि गर्मी भएको थियो, यसपालि गर्मी अझै अगाडि सरेको छ। त्यसकारणले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्नाले पृथ्वीको तापक्रम वृद्धि र जलवायु परिवर्तन, यसले चाहिँ उलट पुलट किसिमको सङ्केतहरू दिन्छ र वातावरण यस्ता चाहिँ उशृङ्खलताहरू सिर्जना गर्छ। अहिले साधारणतया प्री मनसुनको समयमा गर्मी बढी हुने हो, तर अब यसपालि चाहिँ के देखियो रेकर्डहरूले भन्दाखेरि अगाडिदेखि नै यो वसन्त ऋतुमै गर्मी चाहिँ ह्वात्तै बढेर आइराखेको छ। यो गर्मी बढ्ने पहिलो आन्तरिक फ्याक्टर भनेको कारण भनेको के हो भने हाम्रो climate change, global warming, global warming तब क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ बढिरहेको छ। ग्लोबल वार्मिङ बढ्ने प्रमुख कारण भनेको के हो त? ग्लोबल वार्मिङ हुने प्रमुख कारण भनेको के हो त भन्दाखेरि चाहिँ कार्बन डाइअक्साइडको उत्सर्जनमा वृद्धि हुने हो। कार्बन डाइअक्साइडको उत्सर्जन कहिलेदेखि वृद्धि भयो भन्दा जब यो पृथ्वीको उत्पत्ति भयो त्यसपछिदेखि कार्बन डाइअक्साइडको उत्पादनमा वृद्धि हुँदै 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 आएर त्यति बेला चाहिँ अब नगण्य रूपमा भएको कार्बन डाइअक्साइड आज हाम्रो वायुमण्डलमा 425 ppm पुगेको छ र यो क्रमशः बढिरहेको छ। जति कार्बन डाइअक्साइडको मात्रा बढ्छ त्यति हाम्रो पृथ्वीको तापक्रम बढ्दै जान्छ प्रत्येक वर्ष। र वैज्ञानिकहरूले यो निष्कर्ष निकालेका छन् कि इन्डियन यो कन्टिनेन्टमा, यो हाम्रो साउथ एसियामा यही साल नभए अर्को सालमा 50 डिग्री सेन्टिग्रेडसम्म तापक्रम पुग्ने अनुमान गरिएको छ।
धेरै जसो चाहिँ 10 वर्षभन्दा मुनिको बच्चाहरू र 60 वर्षभन्दा बढी उमेरका चाहिँ हाम्रो वृद्ध आमा बुवाहरू हुनुभयो, उहाँहरू सबभन्दा बढी फरक पर्छ। उहाँहरूको शरीरको क्षमता कम हुन्छ अनि त्यसले गर्दाखेरि उहाँहरूले बच्चाहरूलाई थोरै पनि डिहाइड्रेसन भयो भने बच्चाहरूमा धेरै असर पर्ने, किडनीमा असर पर्न सक्ने गर्दा बच्चाहरूमा समस्या आउने या बुढेसकालको मान्छेमा। तर हाम्रो मिडल एजको मान्छेहरूमा भनौँ न 20देखि 50 वर्षसम्मको मान्छेहरूले अलिक टलरेट गर्न सक्छ। पहिला अरू अरू वर्षतिर हेर्दाखेरि नर्मली अलिकति ढिला भनौँ न जेठ श्रावणको जेठ असारदेखि लिएर श्रावण भादोतिर चाहिँ यो समस्या हुने गर्थ्यो। योपल्ट अलिकति हेर्दाखेरि वैशाखबाट नै समस्या सुरु भएको देखिन्छन् र यो समस्या श्रावण भादोसम्म जाने देखिन्छन्। नर्मली पहिला भनेको टेम्परेचर लगभग धेरै जान्थेन, जस्तो हामीले हेर्ने भनेको 40 सम्म हाराहारी जान्थ्यो, कहिलेकाहीँ आजकल आएर अलिकति बढी हुने 40-42सम्म जाने। अनि त्यसले गर्दाखेरि हामीले मुख्य रूपमा विचार गर्नुपर्ने कुरा के हो भने जस्तो खास गरी बुढेसकालका मान्छेहरू जस्तो हुन्छन् र बच्चाहरू 10 वर्ष मुनिका बच्चाहरू भए बुढेसकालका मान्छेहरू, उहाँहरूले चाहिँ अलिकति धेरै बिहान बेलुकामा आफ्नो काम सकाउने, दिउँसो बेलाको पिक आवरको बेलामा चाहिँ समस्याहरूबाट अलिकति एभोइड गर्ने, बजार जाने एभोइड गर्ने, त्यस्तो कामहरू एभोइड गर्ने। अनि त्यस्तै परि नै हाल्यो भने छाताहरू लिएर जाने या पानीको बोतल मजाले लिएर जाने, चिसो पानी बोक्ने गर्ने, त्यसरी हिसाबले यो बच्चाहरू कहिलेकाहीँ हामीले देखिरहेको हुन्छौँ कि समस्या अर्को कति जस्तो स्कुलहरूमा एउटा फिक्स सेड्युल हुन्छ, क्यालेन्डर हुन्छ, अब यो चाहिँ असारको महिनामा गएर चाहिँ हामी बिदा गर्छौँ।
बोल्नु बोल्दा पनि भर्छ, अब त बोल्नै नपाए हुन्छ भन्नु। बाक्सा बोल्यो भने केही।